ओहो, मासु त कति मिठो भएछ।
1, 2, 3, bye bye.
हामी आज यो डुनोट पोल्नुलाई यहाँ पिठो भिजाउँदैछौँ। भिजाएर मुछेको पिठोलाई करिब 5 घन्टासम्म छोपेर राख्नुपर्छ। त्यस पछाडि मात्रै यो डुनोट राम्रो बन्छ।
करिब 5 घन्टा भइसकेको छ। अब कस्तो भयो भन्ने कुरा चाहिँ तपाईँलाई म खोलेर देखाउनेछु। ल हेर्नुहोस् गाइज, 5 घन्टामा चाहिँ यस्तो दामी यो फुलेर आएको छ कि तपाईँ देख्न सक्नुहुन्छ। यस्तो दामी फुलेको छ कि हेर्नुहोस् त। कम्तीमा पनि डुनोट पोल्नको लागि 5 घन्टा चाहिँ म्याक्सिमम् 5 घन्टा चाहिँ हामीले राख्नुपर्छ यसरी छोपेर, अनि मात्रै डुनोट राम्रो बन्छ। अब यसलाई हामीले के गर्नुपर्छ भन्नुहुन्छ भने यो हातमा यो पिठो नलागोस् भनेर चाहिँ अब तेल या घिउ लाएर चाहिँ हामीले यसलाई मुस्नुपर्छ, लाउनुपर्छ। म चाहिँ तपाईँलाई तेल लाएर देखाउँछु, यो हातमा नलागोस् भनेर हो। ल यति भयो, यो हातमा लाग्दैन। अब यो यति भइसकेपछि यो भयो गाइस है त। अब यसलाई चाहिँ मजाले मुस्नुपर्छ। बेसी चाहिँ फेरि एकचोटि यसलाई मुसेर मुस्नुपर्छ त गाइस। गाइस यसरी चाहिँ यो फेरि बेल्नुपर्छ। जति ठुलो बनाए त्यति राम्रो हुन्छ गाइस है। यो चाहिँ डुनोट पोल्ने प्रक्रिया हो। दर्शकवृन्द, यसरी चाहिँ घरैमा डुनोट पकाउने तरिका तपाईँहरूलाई म पुरा भिडियो देखाउनेछु, सबैले पुरा वाच गर्नुहोला। यो घरैमा चाहिँ कसरी पकाइन्छ भन्ने कुराको यो तपाईँहरूलाई एउटा टिप्स पनि मैले दिइरहेको छु। यसलाई अब फेरि यता सट्टा गर्ने, अनि फेरि यहाँ पनि अब थोरै अडिन्छ कि भन्ने भयो भने यस्तो फेरि पिठो लाउने, सट्टा यस्तो पिठो लाउने, फेरि यस्तो गर्ने, फेरि यस्तो गरेर तपाईँले फेरि बेल्न सक्नुहुन्छ। यसरी बेल्ने, यसरी बेल्ने, यसरी बेल्दै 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 जाने। ल गाइस, अब हामी यसरी चाहिँ डुनोट पोल्छौँ गाइस। ल फाइनली गाइस, यसरी यहाँ चाहिँ डुनोट नाङ्लोमा हामीले राखिसकेको छ। ल गाइस है त, अब यसरी काटिन्छ। हामी चाहिँ यसरी कचौराले काट्छौँ, सानो सानो कुरा पनि काट्न सकिन्छ। हामी यसरी काट्छौँ, अनि यहाँ पनि यसरी काट्छौँ।
यो चाहिँ दुईवटा मात्रै डुनोट हुने रहेछ। त्यस पछाडि हामी यसलाई बिस्तारैसँगले यसलाई यसरी पल्टाउँछौँ, निकाल्छौँ गाई चाहिँ। बिचमा चाहिँ फेरि यहाँ डुनोट भइसकेपछि यसलाई बिचमा चाहिँ यसरी चाहिँ यो सबै यो काट्नुपर्छ। तपाईँले कुनै पनि बिटकोद्वारा तपाईँले काट्न सक्नुहुन्छ। यो चाहिँ बिचको डुनोट काट्न सकिन्छ।
कटौराले पनि हुन्थ्यो त यता बडामालाई।
सट्टसँग तपाईँले यो काट्ने। त्यस पछाडि यो चाहिँ अब डुनोट भयो है त।
ठुलो ठुलो भयो ठुलो सानो।
अब यसरी चाहिँ तपाईँले काट्न सक्नुहुन्छ गाई चाहिँ है त। हुँदैन फेरि है त। ल गाई चाहिँ है त, अब एउटा ल दुईवटा ठुलो भयो, ठुलो भयो गाई चाहिँ है त।
त्यतिको हुनु छैन, यतै र
फेरि यसलाई हामी बेल्छौँ।
एकचोटि चढ्यो भने तातो तातो भैँसी जत्रो छ।
हामी जति यसलाई बेल्यो त्यति नै राम्रो हुन्छ। हामी चाहिँ यहाँ करिब 2 पोका तेल लाएर चाहिँ डुनोट छर्लङ्ग डुब्ने हिसाबले चाहिँ यहाँ पोल्ने योजना बनाएको छौँ। यसरी देख्न सक्नुहुन्छ यो नाङ्लोमा सबै डुनोट राखेको चाहिँ यो सबै डुनोट हो गाई चाहिँ। अनि यहाँ तल पनि राखिरहेछौँ गाई चाहिँ त। दर्शकबिन यसरी चाहिँ यहाँ डुनोट पोलिरहेका छौँ। यो तेलमा डुबाएको यसको कलर आउनुपर्छ, अझै यसलाई चाहिँ मजाले निखार ल्याउनुपर्छ। यसलाई चाहिँ अनि घरैमा यसरी तपाईँले डुनोट मजाले होइन कुनै कचौरामा अथवा केमा जेमा पनि पोल्न सक्नुहुन्छ गाई चाहिँ त। यो डुनोट पाकोस् भन्ने हिसाबले चाहिँ बिचमा चलाइदिएको हो है त गाई।
पोल्ला बेच्छ होला नि डुनोट राई।
ल गाइस है त, हामीले चाहिँ यसरी डुनोट पोलिसकेर चाहिँ घरैमा बसेर डुनोट खाने प्लान बनाएका छौँ। त्यही अनुसार डुनोट पोलेर यहाँ तपाईँ देख्न सक्नुहुन्छ। फाइनली गाइस यहाँ चाहिँ मम्मीले यसरी डुनोटलाई कराईबाट चाहिँ टार्दै हुनुहुन्छ र थालमा राख्ने क्रम जारी भइरहेको छ। अहिले चाहिँ कलर डुनोटको कलर आइसकेको छ। ल फाइनली गाइस सबैजना चाहिँ डुनोट खानलाई चाहिँ एकदम तयारी अवस्थामा रहनु होला भन्न चाहन्छु। मम्मीलाई कस्तो भएछ डुनोट पोल्दाको अनुभव?
रमाइलो भइरहेछ, खानु पाइहालिन्छ, मिठो हुन्छ।
हजुर, यता पनि मोबाइल फोन कसलाई गरौँ गरौँ फोन गरौँ गरौँ भनेर चाहिँ मोबाइल फोन लिइराख्नु भएको छ। ल डुनोट चाहिँ हामी यसरी ल्याउँछौँ। जम्मा जम्मी 6वटा 7वटा जति भएछ, 3टा 8वटै अटेछ होइन, 8वटा हो।
8वटा। डुनोटको कलर पनि आइसकेको छ गाइस है। फाइनली गाइस यसरी यहाँ चाहिँ डुनोट नाङ्लोमा हामीले राखिसकेको छौँ। छ छ अझै छ। डुनोट पोल्ने काम एकदमै जारी भइरहेको छ। अब डुनोट लगभग लगभग अझै 3-4 लटसम्म डुनोट पोल्छौँ, त्यसपछि चाहिँ हामी डुनोट पोल्ने काम चाहिँ यहाँ स्थगित गर्नेछौँ।
दर्शकवृन्द नमस्कार। आज चाहिँ हामी डुनोट पोलिसकेर पनि सबैजना फ्यामिली बसेर खान लागिरहेका छौँ। यहाँ देख्न सक्नुहुनेछ डुनो, अनि त्यस पछाडि आलुको तरकारी, अनि त्यस पछाडि मासु, अनि त्यस पछाडि डिउ। यो भिडियो चाहिँ युट्युबमा आउने गर्दछ, त्यसैले सबैजनाले युट्युबमा गएर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। हस् त, धन्यवाद। ल हामी सुरु गरौँ है त देशको भिडियो। ओहो, मासु त कति मिठो भएछ।
फाइनली गाइस यसरी चाहिँ म सुँगुरको मासु यहाँ खाँदैछु गाइस है। यस आज डुनोट पोलिसकेर पनि यसरी चाहिँ हामीले डुनोट सँगसँगै सुँगुरको यो प्रयोग मासु, त्यस पछाडि आलुको अचार भने आलुको तरकारी अनि डिउ सँगसँगै डुनोट पनि खाँदैछौँ गाइस है। मम्मीलाई कस्तो भइरहेछ नि यो मासु भात, ए मासु, त्यसरी मासु, त्यस्तै गरी यहाँ तरकारी, आलुको तरकारी, डुनोट डिउ खाने क्रममा कस्तो अनुभव भएछ मम्मीलाई चाहिँ?
खुसी लागिरहेको छ नि। अझै मासु भात त मासु त खाएकै हो, अझै यो डुनोट खाइयो।
पहिलोचोटि हामीले घरमा डुनोट बनाएको हो। यसरी चाहिँ डुनोट पनि स्पेसल रूपमा बनेको छ।
मैले चाहिँ यसरी डुनोट अनि त्यहाँ पछाडि आलुको तरकारी अनि त्यहाँ पछाडि सुँगुरको मासु अनि त्यहाँ पछाडि घिउ खाँदाखेरि चाहिँ एकदमै रमाइलो महसुस भइरहेको छ।
ल है गाइस, तपाईँहरू पनि यसरी विभिन्न परिकारहरू मिलाएर खानु होला, स्वास्थ्यको लागि हेल्थको लागि एकदमै राम्रो पनि हुन्छ। अनि डुनोट चाहिँ घरमै बनाएर खाँदाखेरि कुनै यहाँ विषादीहरू होइन, कुनै मिसाएको हुँदैन, जस नेचुरल हुन्छ। त्यसैले घरमै बनाएर डुनोट बनाएर तपाईँले पनि खान सक्नुहुनेछ। यहाँ बिल्ली पनि लगाइ चाहिँ जिउ तन्काउँदै यस्तो तन्काउँदै उता लागिरहेको छ बाटोतिर आफ्नो बाटो।
आज चाहिँ हामी मामा, मम्मी, मुमा, म मिलेर चाहिँ डुनोट अनि त्यहाँ पछाडि आलुको तरकारी, मासु अनि घिउ खाइसकेका छौँ। यो भिडियो चाहिँ युट्युबमा आउने गर्दछ, त्यसैले सबैजनाले युट्युब च्यानलमा गएर अन्तिमसम्म यो भिडियो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु हुनेछ भनी आशा गर्दछु। अर्को दिनमा पनि हामी यस्तै भिडियो लिएर आउनेछौँ। जय माटो, जय देश।
1 2 3, bye bye.